दर्शक महानुभाव, अहिले सरकारले लकडाउन गरे सँगसँगै गरिब दुखी र पीडित र अनासहायक व्यक्तित्वहरू जब यो खोलाको छेउछाउमा बस्ने ठुला बडा बोल्नेलाई चामलदेखि लिएर हरेक कुराको राहत वितरण गर्दै आएको छ भनेर हामीलाई जानकारी आउँदा आउँदै पनि अहिले यो पीडित वर्गहरू हुनुहुन्छ जहाँ बिहानदेखि बेलुकासम्म मजदुरी गरेर बिहान बेलुका एक छाक खाएर आफ्नो जीविकोपार्जन गर्ने यस पीडित व्यक्तित्वहरूको के छ त जिज्ञासा, यसको बारेमा थप जानकारी लिन गइरहेको छ। तपाईँको के छ जिज्ञासा? तपाईँको आफ्नो परिचय बताइदिनुहोस्।
म एनजिओ नेपाल आउँदैन।
आउँदैन।
మాలుని చెప్పమని చెప్తారు.
तपाईँहरू के यो सरकारले राहत वितरण गर्दैछ भनेर त सूचना त सुन्नु भएको छ, तपाईँलाई अहिलेसम्म राहत दिएको छ कि छैन?
दिएन, के पनि दिएन। अब गरिब मान्छे हो, अब पोट टिप्ने मान्छे हो, अब केही छैन। अहिले चाहिँ अब बन्द गरेको, कहाँ जाने क्या खाने गरेर यसरी अस्ति नै आएर नाम लेखेको, अहिले पनि के पनि दिएन। अब के दिएन, दिएन, छैन सरकारले।
अहिलेसम्म तपाईँहरूले कुनै सरकारी हिसाबबाट राहत पाउनु भएको अवस्था छैन। अनि भनेपछि तपाईँको त जस्तै बिहानदेखि दिनभरि दुःख गरेर परिश्रम गरेर आफ्नो बालबच्चाहरू पाल्दै आउनु भएको होला।
ओ ओ ओ
अहिले सरकारले लकडाउन गरे सँगसँगै तपाईँहरूको त अब सबैको त पेटै लकडाउन भयो नि होइन?
त्यही हो, पेटमा पनि केही छैन। एक दिन खाने, त्यो दिन घरमा बस्ने, एक दिन खाने जस्तो बस्नु लाग्यो। के गर्ने, गरिब मान्छे हो, कहाँ जाने।
अहिलेसम्म तपाईँहरूको कहीँ जाने व्यवस्था पनि मिलाएको छैन सरकारले।
मिलाएको छैन, के दिएन सरकारले, सबैले दिन लाग्यो, हामीहरूको दिएन।
भनेपछि यस्तो छ आदरणीय दर्शक महानुभाव, नेपालको स्थिति कस्तो छ भने जो जसले बोल्छन् बोल्नेको पिठो बिक्छ दर्शकबिन, नबोल्नेको चामल पनि बिक्दैन भन्दा यहाँ लु तपाईँको जानकारी गराइदिनुहोस् त।
काम गर्ने मान्छे केही पाएको छैन, खानेकुराको छैन, घरमा के चामल छैन, किन जाने पैसा पनि छैन, के गरेर खाने, सबै बन्द भइसक्यो, त्यति हो।
आदरणीय दर्शक महानुभाव, यस्तै यस्तै हामी कहिले राजनीति बहस त कहिले गरिब दुखी र पीडित व्यक्तित्वको मुद्दा उठाउने क्रममा आज हामी यस बागमती क्षेत्रमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभाव, यो अहिले के छ भने जति पनि जनताले पराजित गराएर बहुमतीय सरकारलाई, दुई तिहाईको सरकारलाई चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको छ, तर उहाँको लागि कुनै पनि चासो जिज्ञासा भन्ने कुनै पनि सरकारले नदिएको अवस्था छ। यहाँहरूको कोही हुनुहुन्छ यहाँ बोल्ने?
त्यो हामीहरू इन्डियाबाट आइसक्यो, भात पनि छैन खानेको लागि।
तपाईँले यसको लागि कुनै वडा कार्यालय अथवा कुनै सरकारी निकायबाट तपाईँले दिएको छैन?
दिएको छैन, अहिलेसम्म दिएको छैन। एक फुट एकपल्ट खाने
अनि भनेपछि तपाईँहरूको के छ जिज्ञासा, कि घर जान पाउनु पर्यो अर्थात् कि खान पाउनु पर्यो, के छ?
खानु पर्यो। गरिब मान्छेले दिएपछि खान्छ हामीहरू। त्यो सरकारी मान्छे गरिब, हामीहरू गरिब मान्छे हो, सरकारी मान्छे दिएपछि चामल गोलभेँडा आटा दिएपछि खाएर बस्छ। अनि काम गर्ने मान्छे हामीहरू काम गर्न सक्दैन, गाडी पनि चल्दैन। एकपल्ट खाने एकपल्ट सुत्ने।
चाहिँ आदरणीय दर्शक महानुभाव, यता कोही हुनुहुन्छ? हुनुहुन्न। उहाँहरू हुनुहुन्छ यस बागमती क्षेत्रमा बसिराख्नु भएको छ पहिलेदेखि नै। कति वर्ष भयो तपाईँहरू यहाँ बस्नु भएको?
15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो। 15 वर्ष भयो, तर अहिलेसम्म सरकारी राहत भने तपाईँहरूले उपलब्ध गर्न सक्नु भएको छैन भने आदरणीय दर्शक महानुभाव, यस्तै यस्तै दुखेसोहरू पोख्दै यहाँ बागमती छेउमा बस्नुहुने सम्पूर्णलाई हाम्रो यस चर्चित खबरबाट सरकारसम्मको लागि ध्यान आकर्षण होस् भन्दै आज म बिदा हुन्छु।
सकेको छैन।
हस्त नमस्ते।